भनेको 1:02 जाँदाखेरि निक्लिएको भन्ने कुरा चाहिँ हामीले त फुटेजबाट पत्ता लगायौँ।
मम्मीले बाबाले गाली गर्नुहुन्छ भनेर अन्त नबसोस्, कसरी हुन्छ ऊ आओस् घरमा। घर
दुईजना नानीहरू एकाएक हराए र अहिले गाउँ नै खोजिरहेको छ उनीहरूलाई। यो घटना हो मोरङको सुन्दर हरैचा बलियाको र अहिले उनीहरू चाहिँ धरानको एउटा स्कुल संस्कृत स्कुलमा पढिरहेका थिए र उनीहरू त्यहीँबाट एकाएक हराए। आज हराएको 3 दिन भएको थियो। यो समाचार पाउने साथै हामी उनीहरूको परिवारसँग गएर केही कुरा बुझ्ने प्रयास गर्यौँ र यो तस्बिरमा देखाइएका यी दुईजना व्यक्तिहरू हराइरहेका छन्। साना नानीहरू छन् 13 र 11 वर्षका। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला, सबैमा सक्दो सेयर गरिदिनु होला।
छु र यहाँबाट 11 वर्ष र 13 वर्षका दुईजना सानसाना बाबुहरू चाहिँ स्कुलबाट नुहाउन जान्छु भनेर उहाँहरू हराउनु भएको रहेछ र उहाँहरूको परिवार ती बाबुहरूको खोजीको लागि यो भिडियो बनाएको छु र मैले फोटो पनि राखिदिएको छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर ती साना बाबुहरूको खोजीको लागि जतिले हेर्दै हुनुहुन्छ, कलिलो उमेरमै हराएपछि परिवार, विद्यालय सबै चिन्तित हुनुहुन्छ। खोजी कार्य भइरहेको छ, नभेटेपछि यसरी भिडियो बनाउनु परेको छ। सामाजिक सञ्जाल तपाईँ स्वदेश तथा विदेश जहाँबाट जसले हेर्दै हुनुहुन्छ कलिलो उमेरका यी बाबुहरूको खोजीको लागि चाहिँ सहयोग गरिदिनु होला। र यहाँनिर म आएको छु, धेरैजना जम्मा हुनुभएको छ। यो ठाउँ ट्याक्कै चाहिँ के भन्छ तपाईँहरूले भनिदिनुहोस् त? बलिया सानो बाबुको आमा हुनुहुन्छ एकजना, हजुरको नाम चाहिँ
मेरो नाम हिरा ढकाल, मेरो हराउने बाबुको आयुष ढकाल।
आयुष ढकाल है। अलिकति सानो बोलिदिनु ल। कति दिनको हराउनु भएको चाहिँ?
मेरो बाबु हराएको आज 3 दिन भयो।
3 दिन भयो। स्कुल पढ्दै गरेको बाबु वहीँबाट हराउनु भयो।
हजुर,
कति बजी? दिउँसो 1 बजी हराउनु भएको अरे है?
सरहरूले को भनेअनुसार दिउँसो 1 बजेमा नुहाउन जाने हामी भनेर दुई चारजना निक्लिनु भएको अरे। अनि उहाँहरू चाहिँ अब हामी स्याम्पु किन्न जाने भनेर दुईवटा निक्लिनु भयो, दुईवटाले चाहिँ नुहाउन थाल्नु भयो अरे।
हजुर।
अनि अब उहाँहरू नआइसकेपछि चाहिँ अनि अब आएनन् भनेर साथीहरूले जानकारी दिनुभयो जुन सरहरूलाई उहाँ लगेर जुन सरहरूको पनि खोजी कार्य भएछ, सरहरूले खोज्दा कहीँ पत्ता नलगाएपछि अनि हामीहरूलाई कल गर्नुभयो।
तपाईँको बाबु 13 वर्षको, अर्को एकजना बाबु 11 वर्षको, दुईजना हराएपछि पुलिस रिपोर्टहरू सबै गरिसक्नुभयो।
हजुर, 11। हजुर। हजुर, हामीले पुलिस रिपोर्ट गऱ्यौँ।
खोज्न चाहिँ कहाँ कहाँ खोज्नुभयो?
खोज्न हामी धरान गयौँ, काँकरभिट्टा गयौँ, यता चतारा उता बाह्र क्षेत्र, अनि यता गाउँघर, यता बस पार्कदेखि लिएर हामीले अब हाम्रो पहुँचले भेट्नेसम्म हामीले खोज्यौँ। अब नसकेर चाहिँ हजुरलाई गुहारेको।
र तपाईँले यो भिडियो मार्फत छोरालाई खोजी तपाईँको छोराले सम्म पुग्ने तरिकाले भन्नुहोला है त।
अब मेरो बाबु जहाँ छ, जस्तो ठाउँमा छ, जसरी हुन्छ होइन, मम्मीले बाबाले गाली गर्नुहुन्छ भनेर अन्त नबसोस्, कसरी हुन्छ ऊ आओस् घरमा, घर सम्झियोस्। र यो भिडियो हेर्नुहुने सम्पूर्णले पनि सबैले सेयर गरिदिनु होला, सबैले भिडियोलाई लाइक गरेर सबै सारा पुर्याएर कसरी हुन्छ मेरो बाबुलाई खोज्न सहयोग गरिदिनु होला।
3 दिनदेखि हराउनु भएको छ सबैजनालाई।
हजुर।
अहिले यहाँ एकदमै 2-3 दिनदेखि तपाईँहरू पनि खोजिराख्नु भएको भन्ने हामीले पायौँ। र यो घरको बाबु धरान गएर पढ्नुहुन्थ्यो, बुवा आमा तपाईँ है?
हजुर, बुवा म
जस्तै कति दिन भयो तपाईँको बाबु हराएको चाहिँ?
मेरो बाबु हराएको 3 दिन भयो।
3 दिन भयो। अनि तपाईँहरू खोज्न कहाँ कहाँ जानुभयो?
खोज्नको लागि अब हामी फर्स्टमा सरहरूले कल गर्नुभयो, सरले कल गरेपछि हामी धरान गयौँ।
हजुर
जुन बाबु पढ्थ्यो त्यो स्कुलमा, अनि उहाँ गइसकेर उहाँको सरहरूलाई सरस्वती बुझेर अनि बुझेर सरसल्लाह गर्दाखेरि इलाका प्रहरी कार्यालय जाउँ भन्ने कुरा भयो।
हजुर,
अनि उहाँ गएर हामीले उहाँ रिपोर्ट गऱ्यौँ। अनि त्यहाँ त्यति गरेर पनि अब सरहरूसँग खन्तलास गर्नुभयो अरे। म त गएको थिइनँ, नानीको बाबा जानुभएको थियो।
दुईजना उहाँहरू हराउनु भयो।
दुईजना।
जस्तै विद्यालयमा बुझ्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
विद्यालयमा बुझ्दा उहाँहरूको भनाइ भनेको नुहाउन भनेर यहाँबाट निक्लेका हुन्। चारजना बच्चा निक्लेका यहाँबाट नुहाउन भनेर गएका।
हजुर,
नुहाउनलाई अब धरानमा पानीको समस्या यही हो। यो पानीको समस्याले गर्दाखेरि उहाँहरू धारामा नुहाउन गएका, मूल खोलाउने ठाउँ जहाँ मूलको धारा जहाँ थियो त्यहाँ गएका हुन्। त्यो भनेको शिवधारा भनेर चाहिँ त्यो धारालाई चिनिन्छ, जुन चाहिँ खोलाहरूमा होइन, शिवधारामा गएका हुन्, जुन चाहिँ यो धनकुटे रोडमा पर्छ।
जस्तै खोलाहरूमा चाहिँ होइन। घरबाट स्कुलबाट चाहिँ कति बजी निस्केर चाहिँ उहाँहरू जानुभएको छ?
स्कुलबाट भनेको 1:02 जाँदाखेरि निक्लिएको भन्ने कुरा चाहिँ हामीले त फुटेजबाट पत्ता लगायौँ।
त्यस्तो दिउँसो स्कुल लागेको रहेन रहेछ त्यो दिन चाहिँ
स्कुल त्यहाँको स्कुल भनेको बिहान लाग्ने हो। बिहान स्कुल लागेर एक क्लास भ्याएर आएर खानासाना खाएर चाहिँ नुहाउन जाने भनेर 4 जना भएर त्यहाँबाट निक्लेर हिँडेको।
चारजना होइन?
हजुर।
योभन्दा अगाडि जस्तै बाबुहरू त्यस्तो घर छोडेर हिँड्ने ओर्ने त्यस्तो चाहिँ भएको थियो कि थिएन?
छैन, हाम्रो बाबु कहिल्यै त्यसरी हिँडेको थाहा थिएन।
अब
उसलाई यहाँबाट उहाँ नजानु त बाबु, अहिले एक दुई दिनमा जानु छुट्टी छ भन्दा नि होइन, उहाँ सरहरूले आउनु भन्नुभएको छ जाने भनेर ऊ अगाडि नै जान्थ्यो, उहाँ खुसी नै थियो। अनि यहाँबाट अब ऊ सुरुमा पढ्न जाँदाखेरि पनि म पढ्न जाने हो, म गुरुकुल जान्छु भनेर अब हामीले खोजी चासो गरेर कहाँ लाउने त भन्दा अब हावापानी राम्रो, सबै कुरा राम्रो, धरान नै राखौँ न त भनेर हामीले धरानै लगेको हो। अब त्यस्तो चाहिँ थिएन, अहिले एक्कासी कसरी यस्तो हो। अब बाबुले घर अहिले एक महिना भयो होला मैले त्यहाँ बलिया लगाएर गाडी चढाइदिएको, 19 गते एक महिना हुन्छ बाबु यहाँबाट गएको, घरबाट गएको अस्ति।
घरबाट गएको छ। उहाँहरू मोबाइलहरू चलाउनुहुन्छ कि नै?
मोबाइल छैन हाम्रो बाबुलाई, हामीले मोबाइल दिएका थिएनौँ।
मोबाइल छैन, मोबाइल
एउटा साथीको मोबाइलमा हामीले दिनमा एकचोटि चाहिँ कल गर्ने गरेको थियौँ बाबुलाई, बेलुका बेलुका कल गर्थ्यौँ। अनि त्यो शिवरात्रिको दिन भनौँ 14 गते बेलुका पनि म घरमा थिइनँ, नानीको बाबा बोल्नु भएको रहेछ त्यो दिन होइन।
हजुर।
अनि त्यहाँबाट अब दिउँसो पनि अब हाम्रो एकजना भान्जो पनि हुनुहुन्छ, अनि ज्वाइँ साहब जानुभएको रहेछ, उहाँले पनि भेटेर आउनुभएको रहेछ 12 बजेसम्म। अनि 12 बजे पछाडि चाहिँ
तपाईँहरूले खोज्न चाहिँ यो 3 दिनमा कहाँ कहाँ गएर खोज्नुभयो?
हामीले भनेको पूर्व झापा, धरान र यता यो बराह क्षेत्र एरिया चतारा।
आफन्तहरू कसैकोमा कहीँ
आफन्तहरू कसैकोमा काहीँ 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 पनि त्यस्तो काहीँ भएको कुरा अहिलेसम्म केही जानकारी आएको छैन।
कहीँ पनि आएको छैन होइन? ल अब यो भिडियो मार्फत चाहिँ तपाईँहरूले सबैजनालाई, म यहाँ पनि धेरैजना जम्मा हुनुभएको छ, कतिजना त खोज्नको लागि पनि जानुभएको छ होइन? मलाई कसले कल गर्नुभएको थियो अघि? दिदीले कल गर्नुभयो, हिजो पनि आएको थियो है, हिजो पनि आएको थियो। अनि म चाहिँ एकदम व्यस्त थिएँ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने सानो सानो बच्चा भनेपछि होइन आउँछु भनेर चाहिँ म आज आएको छु र यो भिडियो पनि बनाएको छु र तपाईँहरूले भिडियोबाट चाहिँ ल भनिदिनु होला बच्चालाई खोज्नको लागि तपाईँको छोरा सँगै अर्को आमा पनि अर्कोतिर तडपिराख्नु भएको छ
मेरो छोरा छिटो चाँडो कसरी हुन्छ, हजुरले कहाँबाट कसरी पत्ता लगाएर कसरी सब छिटोभन्दा छिटो खोजिदिनुहुन्छ, हजुरले यति गरिदिनुहुन्छ भनेर हजुरलाई यहाँ बोलाइदिनु भनेर हामीले साथीहरूलाई गरेको, मेरो छरछिमेकी साथी सबै जुटिरहनु भएको छ होइन। अनि अब कसरी जहाँ छ जसरी हुन्छ आओस् घरमा, म त्यसलाई केही भन्ने पनि छैन, केही पनि छैन होइन। ऊ खुसीले गएको, उसको खुसीले ऊ त्यो स्कुलमा पढ्न चाहँदैन यदि भने पनि यहाँ आओस्, त्यसको विकल्प पनि केही हुनसक्छ होइन। अब जसरी हुन्छ, कहाँबाट हुन्छ, कसो गरी हुन्छ, यो भिडियो हेर्ने देख्ने सबै जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब सेयर गरिदिनु होला,
बच्चा खोज्नलाई सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला, यहाँ छ भनेर जानकारी गराइदिनु होला देखिदिनेले भन्छु म चाहिँ।
सबैलाई हाम्रो अनुरोध।
उसले पनि यो देखो भनेदेखि ऊ आओस्, मलाई गाली गर्छन्, रिसाउँछन्, उसले नभनिकन आएर पढ्न इच्छा छैन भने पनि जे हुन्छ बाँच्ने उपाय हुन्छ कि
उहाँ चाहिँ बाबुको
होइन? तपाईँहरूको घर यहाँ बच्चा चाहिँ पहिले चाहिँ त्यहाँ जानुभएको चाहिँ कति भयो गुरुकुलमा?
2 वर्ष
2 वर्ष भयो।
वैशाखमा दुई कुरा हुन्छ।
जे हुन्छ त्यसले गरी खान्छ कि पढ्न इच्छा छैन भने केही त्यसलाई दबाब दिइँदैन, केही भनिँदैन। त्यो आओस्, जहाँबाट जसरी हुन्छ घर आओस्, क्या घर चाहिँ आउने काम भइदियो भने हामीलाई हुन्छ।
यो भिडियो मैले यहाँ धेरैजना जम्मा हुनुभएको छ। यति हामीले मात्रै यो हाम्रो प्रयासले मात्रै नभएपछि सोसियल मिडियामा हामीले हालेका छौँ र सम्भवतः यो भिडियोको मार्फतबाट भेटिन्छ। योभन्दा अगाडि जति पनि मेरोबाट पोस्ट भएको छ धेरैजना भेटिनु भएको छ। यो सबैजना चिन्तित हुनुहुन्छ। कलिला उमेरका बाबुहरू हराउँदा उहाँहरूले खोज्ने प्रयास त गरिसक्नु भएको छ, अझै पनि खोजिराख्नु भएको छ। यो परिवारसँगै अर्को परिवार पनि तडपेको छ, जुन चाहिँ दुईजना साथी हो। हामी अब के सोच आयो त्यो योभन्दा अगाडि त्यस्तो केही थिएन है, नसोधिकन यस्ता
केही थिएन, केही थिएन।
अहिलेसम्म हाम्रो बाबुको चाहिँ त्यस्तो केही छैन। उताको बाबुको के हो त हामी जान्दैनौँ, तर हाम्रोले चाहिँ त्यहाँ गएर कतै गएर यसो दुई चार पैसा कसैबाट टिको लाएर ल्यायो भने पनि त्यो पैसा ल्याएर घरमा दिने मान्छे हो त्यो।
हामीलाई नसोधी
अहिलेसम्म त्यस्तो छप्पन छप्पन यता त्यता हाम्रो त्यो भएका पैसा सैसा पनि सबै गएर फेरै हुन्। अहिलेसम्म त्यस्तो कहीँ केही रेकर्ड केही पनि थिएन। अब यतिखेर कसरी अब साथीकै लाग्यो लाग्यो अथवा कस्तो के हो त्यो कुरा चाहिँ अब हामी जानकारी छैन। नभए आजसम्म त्यसरी भएको रहेन।
त्यस्तो तपाईँहरूले गाली गरेको ओरेको त्यस्तो केही छैन।
त्यस्तो हामीबाट त्यस्तो केही भएको छैन।
छैन।
स्कुलमा सरहरूले त गर्नुभयो, उहाँहरूले पनि अब छैन नै भन्नुहुन्छ। हामीले सोद्धाखेरि चाहिँ स्कुलमा सरहरूले गर्नुभयो के गर्नुभयो त्यो कुरा हामी बुझ्न सकेनौँ, तर हामीबाट त्यस्तो केही पनि भएको छैन।
तपाईँहरू के भन्नुहुन्छ खोज्नको लागि चाहिँ
भएको मान्छे अब जे भए पनि अब साह्रै सानो होइन, यतिको बुद्धिजीवी नै छ भनिराखेको छ। र आएर नरहोस्, यो पिर नपारोस्, जसरी भए पनि जुन अवस्थामा भए पनि ऊ आओस्। यदि आउन नसक्ने ठाउँमा पुगिरहेछ भने कल गरोस्, कहीँ मार्फत कल गरोस्, म फलाना ठाउँमा छु, लिन आउनु भनोस्, जसरी पनि जान्छु।
तपाईँहरू, होइन? ल यो यहाँ धेरैजना हुनुहुन्छ। यस पछाडि हामी यही भिडियोमा चाहिँ तपाईँहरू कसले देख्नुभएको छ अर्को बाबुको परिवार चाहिँ?
उहाँले नै उहाँ हिजो जानुभएको हो नि त।
जानुभएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो उहाँहरू चाहिँ?
उहाँहरूले अलिक यो विषयमा अलिक खुलेर चासो दिएको जस्तो मैले बुझेको छुइनँ।
भनेको त खोजी त गर्दै हुनुहुन्छ होला।
खोजी नै गर्नुभएको छैन अहिलेसम्म। उहाँहरूले कहीँ उजुरी पनि दिनुभएको छैन, कुनै मिडियामा पनि जानुभएको छैन, कुनै सामाजिक सञ्जालमा पनि उहाँहरूले जानुभएको छैन।
त्यो बाबुसँगै हराउनु भएको अर्को बाबु चाहिँ कति वर्षको हुनुहुन्छ?
ऊ पनि लगभग 13 वर्ष, 11 वर्ष लेखेको छ, 11 वर्ष।
11 वर्ष।
11 वर्ष भनेपछि त झन् सानो
झन् सानो, हाम्रोभन्दा अलिक सानो,
है।
हाम्रो चाहिँ बरु ठुलो बाबु
सानो।
त्यहाँको त्यो घर परिवारले चासो नदिनु भएको, अनि त्यहाँबाट हामीले नि चासो गरेर उहाँहरूले किन चासो दिनु भएन भनेर उहाँको नम्बर हामीले खोज्यौँ। उहाँको नम्बर खोजेर हामीले कल गर्दाखेरि चाहिँ किन अनि तपाईँहरूले भन्दाखेरि अब
हजुर, हामी एकचोटि त्यहाँ पनि बुझ्छौँ, किनभने दुई परिवारकै हराउनु भएको छ होइन। अब यहाँबाट कति टाढा होला र? कति पनि छैन नि, होइन त? ल तपाईँहरूको सम्पर्क नम्बर चाहिँ कहीँ भेट्यो भने नम्बर वा तपाईँको नम्बर चाहिँ
होला नै लगभग 400-500 किलोमिटर, 500 किलोमिटर।
तपाईँको कति हो नम्बर थाहा छ?
मेरो नम्बर
नत्र म यहाँ स्क्रिनमा लेखिदिन्छु। त्यस पछाडि म उहाँ पनि जान्छु। अर्को बाबुको नाम चाहिँ के अरे?
सुजन भट्टराई।
सुजन भट्टराई। तपाईँहरूको आयुष ढकाल।
आयुष।